आजका प्रमुख अतिथि डाक्टर बद्री विशाल पोखरेलज्यू, आज सम्मानित हुनुहुने नेपाली जगतकै एउटा शिर श्रद्धेय व्यक्तित्व डाक्टर जस योञ्जन प्यासीज्यू, उहाँको परिवारका सदस्यगण, प्रबुद्ध लेखक, साहित्यकार, स्रष्टा सर्जक महानुभावहरू, श्री प्रसाद कोली परिवार सदस्यगण, सबैमा हार्दिक सम्मान, स्वागत र न्यानो अभिवादन व्यक्त गर्दछु। आज हामी एउटा अन्तर्राष्ट्रिय उचाइको कार्यक्रममा छौँ। एउटा यस्तो व्यक्तित्व जसले सबैभन्दा पुरानो पिँढी जो भाषा साहित्यको उत्थान र विकासमा आयो र नयाँ पिँढी जो भाषा साहित्य संस्कृति कला भनेर जीवन समर्पण गर्दैछ, एउटा महाअभियानमा छ, महाजाति नेपालीको एउटा अभियानमा छ। त्यो अभियान र पुरानो पुस्तालाई सेतुको रूपमा जोड्ने एकजना सेतु भनेर चिनिने भारतको दार्जिलिङको सहरभन्दा अलिक टाढा जोङथुङ बस्तीमा सन् 1949मा जन्मिएर आजसम्म पटक पटक मृत्युले चलाइरहेको छ, मृत्युले जिस्काइरहेको छ, मृत्यु खोतल्न आइरहेको छ, तर त्यसलाई दह्रो मानसिकता राखेर उच्च मनोबलका साथ भाषा साहित्य, साहित्य कला, संस्कृति, गीत सङ्गीत भनेर जीवन समर्पण गर्ने डाक्टर जस योञ्जन प्यासी आजका हाम्रा सम्मानित व्यक्तित्व हुनुहुन्छ। डाक्टर जस योञ्जन प्यासी भारतीय नेपाली जगत मात्र नभएर संसारभरका नेपालीहरूले चिनेको एउटा अग्लो नाम हो, एउटा सग्लो नाम हो। पवित्र र स्निग्ध मन र भावनाले दुनियाँलाई प्रभाव दिन सक्ने, धक्का दिन सक्ने एउटा ज्वलन्त उदाहरण हो। दार्जिलिङको ग्रामीण भेगमा जन्मिएर नेपाली पाठ्यक्रम पढेर कालान्तरमा सन् 2000मा पारसमणि प्रधानको कृतित्व र व्यक्तित्वमाथि विद्यावारिधि गरेर नर्थ बेङ्गल युनिभर्सिटी एनबियुबाट प्राध्यापन पेसामा रहेर सेवानिवृत्त एकजना व्यक्तित्व हुनुहुन्छ। उहाँको परिचय दिने सामर्थ्य र योग्यता म राख्दिनँ। उहाँको काम, उहाँको योग्यता, उहाँका सपनाहरू नेपाली भाषा र वाङ्मयको विकास र समृद्धिमा देखिन्छ। इतिहासमा भाषा साहित्यको पक्षमा, भाषाको पक्षमा सङ्ग्राम गरेर शहादत प्राप्त गर्नेहरूको चिहानभित्र उहाँका आवाजहरू सुनिन्छ। त्यहाँभित्र पनि एउटा गुनगुनाहट छ। भारतमा जन्मेर, भारत भनेको प्रवास होइन, हामी कहिलेकाहीँ प्रवास प्रवासी भनेर भन्ने गर्छौँ। नेपाली मूलको भारतीय नागरिक जसको जन्म भारतमा भयो, भारतीय राष्ट्रियता र सार्वभौमिकतालाई शिरमा राखेर नेपाल, नेपाली र महाजाति नेपाली जो संसारभरि छन् तिनको सपना पुरा गर्नका निमित्त खास गरी भाषा साहित्य संस्कृति कलाको उत्थान गरेर हिँड्ने एउटा नायकको नाम हो डाक्टर जस योञ्जन प्यासी। असाध्यै सरल, असाध्यै मृदुभाषी, असाध्यै मृदुल र देश र संसारले चिनेको एउटा नायकको नाम हो डाक्टर जस योञ्जन प्यासी। जस योञ्जन प्यासी आज यहाँ पुरस्कृत हुनुहुँदैछ। सबैभन्दा आज सम्मानित हामी छौँ, हामी पुरस्कृत भएका छौँ, म पुरस्कृत भएको छु, तपाईँ हुनुभएको छ, स्वयं यो संस्था पुरस्कृत भएको छ, भाषा सङ्ग्रामीहरू पुरस्कृत भएका छन्, देश देशान्तरमा नेपाली बोल्ने मान्छेहरू सम्मानित भएका छन्। मलाई यस्तो होइन, दुनियाँलाई यस्तो लाग्छ। आज उहाँ पुरस्कृत भइरहनु हुँदा सिङ्गो भारतीय नेपाली जगत सम्मानित भएको र खुसी व्यक्त गरेका छन्। सामाजिक सञ्जालहरू मार्फत शुभेच्छाहरू अर्पण गरिरहेका छन्। त्यस्तो व्यक्तित्वलाई आज झापाको भद्रपुर चन्द्रगढीमा हामीले उपस्थित गराएर उहाँलाई सम्मान गरिरहँदा हामी उहाँको दीर्घ जीवन, स्वस्थ जीवन, मङ्गलमय जीवनको कामना गर्दै नेपाली भाषा, साहित्य र संस्कृतिको पक्षमा आफ्नो सारा बाँकी जीवन समर्पित गरेर हामीलाई एउटा आलोक दिनुहोस्, घाम दिनुहोस्, उज्यालो दिनुहोस्। त्यसको उज्यालो प्रकाश पथमा हिँड्न पाइरहौँ भन्ने हामी कल्पना पनि गर्छौँ, सदिच्छा अर्पण गर्छौँ। आजको दिन वास्तवमा अन्तर्राष्ट्रिय महत्त्वको कार्यक्रम यहाँ भइरहँदा मलाई लाग्छ नेपालमा यति विशिष्ट कार्यक्रम आज भइरहेको छैन। हामी सङ्ख्यामा यहाँ थोरै छौँ, तर प्राध्यापक छौँ, बुद्धिजीवीहरू छौँ, डाक्टरहरू छौँ, गीतकारहरू छौँ, सङ्गीतकारहरू छौँ, कलाकारहरू छौँ, गायकहरू छौँ, सामाजिक प्रतिष्ठा आर्जन गरेका व्यक्ति व्यक्तित्व छौँ, शैक्षिक क्षेत्रको नेतृत्व गरेर जीवन समर्पण गरिरहेका बुद्धिजीवीहरू छौँ। मूलत भाषा साहित्यको पक्षमा वकालत गर्ने पूर्वी नेपालका स्रष्टा र सर्जकको समाज भएर हामी यहाँ उपस्थित भएका छौँ। सङ्ख्या थोरै भए पनि हामीलाई प्रेरित गर्ने, हामीलाई आलोक भर्ने व्यक्तित्वलाई अगाडि राखेर यति भन्न पाउँदा र वाणी र विचारहरू आज श्रवण गर्न पाउँदा हामी भाग्यमानी छौँ। सन् 70को दशकबाट 400 भन्दा बढी गीत उहाँले लेख्नु भएको छ डाक्टर जस योञ्जन प्यासीले। तपाईँको मुख मुखमा, ओठ ओठमा झुन्डिएका गीतहरू छन्। नेपालका चर्चित गायकहरू, गायिकाहरू, पुरानो पिँढीका गायक गायिकाहरू, वाद्यवादकहरूले साथ दिनुभएको छ उहाँका शब्दहरूमा। अरुणा लामादेखि लिएर पेमा लामासम्म, बद्री दुर्गा खरेल, दुर्गा खरेलदेखि लिएर दीप श्रेष्ठसम्म नेपाल र नेपाली जगतका सिद्धहस्त शीर्षस्थ गायकहरूले उहाँका स्वरमा, उहाँका शब्दहरूमा स्वर दिएका छन्। आज यहाँ गायकहरूको पनि उपस्थिति छ। मलाई लाग्छ उहाँका गीतहरू तपाईँहरूले पटक पटक, हामीले पटक पटक गाएका छौँ, बचपनदेखि गाएका छौँ। सन् 49मा जन्मेर आज विक्रमसम्म 2081मा आयौँ, सन् 2025मा आयौँ हामी। यहाँसम्म आउँदाखेरि उहाँका गीतहरू 400 भन्दा बढी गीतहरू नेपाली जातिका मुख मुखमा झुन्डिएका छन्। तपाईँहरू कसैलाई थाहा छ उहाँको गीत कुनै? एउटा भनिदिनुहोस् त। बोलाउने तिमीलाई बात लाग्ने जर, नबोलाउँदा अनि तिम्रो प्रीतको पाप लाग्ने जर, नबोलाउँदा तिम्रो प्रीतको पाप लाग्ने जर। नसुनेको पैसा हात उठाउनुहोस् यो गीत। भइसक्यो, सबैले ताली बजाइदिनुहोस् न उहाँको दीर्घ जीवन, स्वस्थ जीवन, मङ्गलमय जीवनका लागि। अनि यस्ता गीतहरू 400 गीत रेकर्ड छन्, सङ्गीतबद्ध छन्। हामीलाई कति खुसी लाग्छ। म पनि गाउने एउटा विद्यार्थी हुँ, तपाईँ धेरै विद्यार्थीहरू हुनुहुन्छ, नायकहरू हुनुहुन्छ, अग्रजहरू हुनुहुन्छ। आज हाम्रो अगाडि हाम्रो शिर उभिएको हामीलाई अनुभूति भइरहेको छ। यस्तो नायकलाई, यस्तो गायकलाई, यस्तो सिद्धहस्त नागरिकलाई नेपाल र भारतको बिचको सेतु मात्र होइन, पुरानो र नयाँ पिँढीको सेतुको बिचमा उभिएको एउटा झन्डालाई सम्मान गर्न पाउँदा सिङ्गो नेपाल आज उहाँलाई नमन गर्छ, श्रद्धा अर्पण गर्छ, शिर झुकाउँछ र आगामी दिनमा उहाँको लेखन, उहाँको साधना, उहाँको तपस्या अझ प्रखर भएर अगाडि बढोस् र उहाँलाई स्वास्थ्यले साथ दियोस् भन्ने हामी कामना गर्छौँ। उहाँको जीवन सङ्गिनी यहाँ हुनुहुन्छ, परिवारका सदस्यहरूमा हुनुहुन्छ। त्यो आधा शक्ति त उहाँहरूसँग छ। उहाँहरूकै प्रेरणाले, उहाँहरूकै साथले, उहाँहरूले नै औँलो समातेको कारणबाट आज यहाँ आउनुभएकोले उहाँको जीवन सङ्गिनीलाई पनि हामी मनोच्छार हार्दिक हार्दिक सम्मान अर्पण गर्छौँ। र आज श्री प्रसाद ओलीको निधन भएको दिन स्मृति गर्दै, उहाँलाई सम्झना गर्दै, श्री प्रसाद ओली हाम्रो समाजका एकजना अद्वितीय नागरिक हुनुहुन्थ्यो। एउटा ठुलो वंशलताको उहाँ बाउ हुनुहुन्थ्यो, वटवृक्ष हुनुहुन्थ्यो। उहाँकै नामबाट आज करोडौँका पुरस्कारहरू पूर्वी नेपालले प्राप्त गरेको छ र नेपालका सिद्धहस्त बालकहरू, प्रतिभा सम्पन्न बालकहरू, वैज्ञानिकहरू, डाक्टरहरू, विद्वानहरू, बुद्धिजीवीहरू, चाहे यो देशभित्र रहन् चाहे सिमाना पारेको भूगोलमा रहन्, उनीहरूलाई सम्मान गरेर करोडौँ करोडका पुरस्कारहरू प्रदान गर्ने एउटा संस्थाको नामबाट लेखनाथ पुस्तकालय माध्यम भएर आज यो कार्यक्रम सम्पन्न गरिरहँदा हामी ओली वंशलाई सम्झन्छौँ, ओली वंशका लता पताकालाई हामी सम्झन्छौँ। श्री प्रसाद ओलीलाई हार्दिक हार्दिक श्रद्धा अर्पण गर्दछौँ र यस्ता पुरस्कारहरू स्थापना गरेर समाजमा जुन योगदान दिनुभएको छ, यो परम्परा हाम्रो आदिम परम्परा हो, नेपाली जातिको परम्परा हो, सुसंस्कृत सभ्यता हो। यो सभ्यता, यो संस्कृति, यो मूल्य र यो मान्यतालाई जगाएर राख्नका निमित्त आजको दिनले हामी सबैलाई हुँदा खाने हौँ वा हुने खाने हौँ प्रेरित गरेको छ। प्रेरणाको स्रोत भनेर हामी श्री प्रसाद ओली र उहाँको परिवारजनलाई सम्झन्छौँ। उहाँहरूले गरेको योगदान भनेको स्तुत्य छ, यो पूजनीय छ। यस्ता कर्ममा हात हाल्नका निमित्त हामी सबैलाई प्रेरित गर्नुभएको छ। कल्पना गर्नुहोस्, गएको वर्ष मात्रै डाक्टर रोहितले, सन्दुक रोहितले 6 लाख रुपियाँ बराबरको, 5 लाख रुपियाँ बराबरको पुरस्कार प्राप्त गर्नुभएको थियो। आज त्यही संस्थाको तर्फबाट नगद राशि 51,000 सहित आज हामी डाक्टर जस योञ्जन प्यासेलाई आज हामी सम्मान गर्दैछौँ। यस अर्थमा श्री प्रसाद ओली स्मृति पुरस्कारको स्थापना गर्नुहुने त्यो परिवारका सदस्यगणलाई हार्दिक हार्दिक सम्मान अर्पण गर्दै आज यो कार्यक्रममा विशिष्ट नागरिकहरूको उपस्थितिका बीचमा हाम्रा शिर भनेर हामी मान्छौँ, नेपाल र भारतको बीचमा मात्र होइन, संसारभरिका नेपाली जातिलाई प्रेरित गर्ने एउटा उत्प्रेरकलाई सम्मान गर्ने यो क्षणमा हामी आफू सम्मानित समेत भएको महसुस र अनुभूत गर्दै मलाई दिएको जिम्मेवारी पुरा गर्नुभन्दा अगाडि यो पुरस्कार छनौटका निमित्त डाक्टर गङ्गा प्रसाद अधिकारी, उहाँ प्राध्यापक हुनुहुन्छ, प्राध्यापक डाक्टर गङ्गा प्रसाद अधिकारी, प्राज्ञ सभा सदस्य सुभद्रा भट्टराई र म चन्द्र भण्डारी, 3 सदस्य मिलेर यो छनौट गरिरहँदा मलाई लाग्छ तपाईँहरू सबै खुसी हुनुहुन्छ होला। पुरस्कारहरू निष्पक्ष हुनुपर्छ। पुरस्कार पुरस्कार दिनका लागि होइन, कसैलाई आमन्त्रण गरेर पुरस्कारको बाढी चलाएर होइन। कस्ता मानिसको हातबाट पुरस्कार ग्रहण गर्ने, कस्तो संस्थाले पुरस्कार वितरण गर्ने, कस्ता संस्थाले दिएका पुरस्कारहरूमा टाउको छिराउने एउटा अहम प्रश्न नेपालमा जन्मिएको छ। भारतमा पनि यदा कदा त्यस्तो देखिएला, तर हामीले होस गर्न पर्ने कुरा छ, कहाँबाट हामी पुरस्कार प्राप्त गर्दैछौँ, कस्तो संस्थाबाट पुरस्कार प्राप्त गर्दैछौँ, उसको उद्देश्य के हो, नियत के हो भन्ने कुरा आज चर्चाको विषय छ। यसप्रति गम्भीर भएर हामी स्रष्टा र सर्जकहरूको हातमा यो देश छ, राजनीतिक मानिसहरूको हातमा हामीले देश दिँदाखेरि देश बेला बन्धन परिरहेको छ। तर अब हामी स्रष्टा र सर्जकको हातबाट, मनबाट, भावनाबाट, उनीहरूको उत्सर्गबाट, उनीहरूको ताकतबाट यो देशलाई हामी सुसंस्कृत, सभ्य, सृजनशील, बलशाली, सचेत र जागरुक देश बनाउनका निमित्त हामी आतुर छौँ। त्यस अर्थमा हामी यस्ता नायकहरूलाई सम्मान गर्दैछौँ, पुरस्कृत गर्दैछौँ। एउटा अन्तर्राष्ट्रिय महत्त्वको सम्मानको कार्यक्रम यहाँ सम्पन्न भइरहेको छ। त्यस अर्थमा पुरस्कारको महत्त्व, पुरस्कारको गरिमा त्यो सस्तो छैन। मुरैको भावमा पुरस्कार हुँदैन, पुरस्कारको ओझ हुन्छ। त्यसले पुरस्कार दिँदा वा लिँदाखेरि, ग्रहण गर्दा स्वाभिमान उच्च रहोस्, नेपालको नाम रहोस्, समाजको इज्जत रहोस्, समाजको भलो होस्, सबै स्रष्टा र सर्जकहरू सम्मान होउन्, सम्मानित रहून्, हामी यस्तो कामना गर्छौँ। यस्तै कामना गर्दा गर्दै मलाई दिएको समय करिब करिब समापन भइसकेको छ। म फेरि पनि आज पुरस्कृत हुनुहुने व्यक्तित्वलाई र उहाँको परिवारजनलाई मन ओछ्याएर, हृदय ओछ्याएर हार्दिक सम्मान व्यक्त गर्दै यो संस्थाको जयगान गाएर बिदा लिन चाहन्छु। धन्यवाद, नमस्कार।